बाउ, मलाई पैसा चाहियो।
किन चाहियो?
पासपोर्ट बनाउनु नि, किन चाहिने नि? सबै साथीहरूसँग मेरो कुरा भइसक्यो। म सायद 2-4 दिनमा पासपोर्ट बनाउन जान्छु होला। नसुने जस्तो नहुनु न, यता हेर्नु न मलाई। मैले भन्दैछु मलाई पासपोर्ट बनाउन पैसा चाहियो, म विदेश जाँदैछु, त्यो पनि 2-4 दिनमै। भर्खरै मलाई पैसा चाहियो, अरू कुरै बहाना मलाई चल्दैन है बाउ, मैले भन्दैछु पहिले।
कताबाट ल्याउने भर्खरको भर्खर?
त्यो हजुरको कुरा हो, जहाँबाट ल्याउनु कसरी ल्याउनु मलाई के को मतलब, मलाई त पैसा चाहियो। तपाईँ बाउ भएको के काम हो? छोरालाई चाहिएको कुरा त दिन सक्नु पऱ्यो, नत्र मलाई किन जन्माउनु भयो?
खै तेरो सर्टिफिकेट ल्या त।
मेरो सर्टिफिकेट चाहियो होइन? यहीँ छ सबै, लिनु हेर्नु सबै।
खै ल्या त। फाल्नै पर्छ र गधा, हातमा दिन सक्दैनस्? राम्रै रिजल्ट ल्याएछस् त। तेरो लागि एक छाक खाई नखाई दुःख गरेर पढाएको तैँले आज पासपोर्ट बनाउन जान्छु भन्छस्। तेरो लागि पासपोर्टको लागि होइन नि बाबु मैले यत्रो दुःख गरेर पढाएको। यो सर्टिफिकेट के काम बाबु? तेरो लागि खाई नखाई गरेर कति दुःख गरेर पढाएँ, केही गर्लास् भविष्यमा, केही गर्लास्, नेपालमै बसेर केही गर्लास् भनेर मैले तँलाई पढाएको बाबु। अहिले आएर पासपोर्ट बनाउन पैसा नमाग्नु बाबु, अहिले मसँग न पैसा छ। मैले तँलाई विदेश पठाउनलाई होइन नि बाबु यत्रो पढाएको। तँलाई मैले के के सिकाएन, कम्प्युटर सिकाएँ, डान्स सिक्छु भनेपछि डान्स सिकाएँ, तेरो लागि गीत सिकाएँ, सबै सिकाएँ। तैँले केही गर्लास्, तँसँग धेरै सिप छ, तैँले धेरै कुरा जानेको छस्, तैँले यहाँ नेपालमै केही गर्लास् भनेर मैले यत्रो पढाएको, तेरो लागि यत्रो दुःख गरेको। अहिले आएर पासपोर्ट नमाग्नु बाबु, पासपोर्ट नखोज बाबु। विदेशमा तैँले भने जस्तो सुख छैन बाबु।
हो बाबु, तिमीले मलाई पढाएको म बुझ्छु, तिमीले मलाई कम्प्युटर सिकायो, तिमीले टेक्नोलोजी सबै सिकायो, नाच्न सिकायो, गाउन सिकायो, पढायो, सबै गर्यो, मलाई थाहा छ।
बुढेसकालमा सहारा होला, यहीँ केही गर्लास्, यहीँ लगानी गरिदिन्छु, यहीँ सिप सिक्लास् भनेर पढाएको थिएँ, गरेको थिएँ। अब मेरो के लाग्यो र?
यो नेपाल हो, यहाँ जान्नेको, यहाँ अनुभव भएको, यहाँ सक्नेको दक्ष जनशक्तिको काम छैन। यहाँ चोर डाँका फटाहा भ्रष्टाचारीको काम छ। त्यसैले म विदेश जान्छु बाबु। म तिमी जस्तो सधैँ यो कुनामा बसेर खालि चस्मा लाएर पत्रिका पढेर मात्रै जिन्दगी कट्दैन नि मेरो। मेरो पनि भविष्य छ, मेरो पनि आफ्नो करियर छ यार। सधैँ यहीँ कुनामा बसेर मैले आफ्नो भविष्य देख्नु हो? मलाई थाहा छ तपाईँहरूलाई पाल्नु मेरो कर्तव्य हो, तपाईँहरूलाई खुसी बनाउनु मेरो कर्तव्य हो। कि म यहीँ कुनामा बसेर तपाईँहरूलाई पाल्नु, कि तपाईँ बुढेसकाल हुनुहुन्छ तपाईँलाई सहाराको लागि भनेर म घरै कुरेर बस्नु, म कहीँ नजानु? मेरो आफ्नो पनि दुनियाँ छ यार बाउ। तर तिमीले गर्दा मेरो दुनियाँ छोक्न पाइन्छ? मलाई अरू कुरो केही थाहा छैन बाउ, मलाई पासपोर्ट बनाउन पैसा चाहियो। यदि तिमीले पासपोर्ट बनाउन पैसा दिएनौ भने ठिक छ, पैसा मागेको भएर तिमी राम्रोसँग बोलेको छैनौ, मलाई थाहा छ। पैसा तिमीले दिन सक्दैनौ, तिमी अहिले छैन भने म पल्ला घरे काइँलीकोबाट लिएर जान्छु र तिमी भोलि गएर तिर्दिनु। अहिले म लागेँ। अनि अर्को भाउ, पैसा माग्यो भनेर चाहिँ मन दुखाउने होइन नि, छोरो हो, हरेक इच्छा पुरा गरिदिनु पर्ने तिम्रो कर्तव्य हो। त्यसैले भन्दैछु, म अहिले लागेँ।
यसकै लागि कति दुःख गरेर पढाएँ, आज आएर छोरोले पासपोर्ट बनाउन पैसा माग्छ। कहिलेसम्म आखिर यस्तो? बरु सरकार बिन्ती छ, यो 8बाट 9मा जाँदा इकोनोमिक्स अप्सनल म्याथ लिने यो सिस्टम हटाइदेऊ, त्यहाँ कोरियन र जापानिज बुक राखिदेऊ, ताकि हामीलाई सजिलो होस्, हाम्रा छोराछोरीलाई सजिलो होस्। 11-12मा अस्ट्रेलियाको पिटी गर्ने, क्यानाडाको IT city क्याडाङ गुडुङ के के भन्छ त्यो पनि आउँदैन, यो गर्ने बनाइदेऊ ताकि हामीलाई जान सजिलो होस्। आखिर जानु नै विदेश छ भने यो सर्टिफिकेटमा म भात खाउँ, म चटपट बेचौँ।
बाबु हेर न पासपोर्ट, चिन्छौ नि है पासपोर्ट। मैले लाखौँ किताब पढेको भाउ, तर मलाई खुसी यो पाउँदा मिल्यो के, अचम्म छ है पासपोर्ट। शब्द नै कति काफी छ, यसको शब्द नै काफी छ कि भाउ। मैले पासपोर्ट बनाइसकेँ, पल्ला घरे काइँलीसँग पैसा लिएर गएको तिर्दिनु होला।
ठिकै छ। विदेश जाने भनेछस्, कुन देश जान लास् त?
खै देश त कुन हुन्छ थाहा छैन, केटाहरूले भन्दै थिए, अब सायद अस्ट्रेलियातिर हुन्छ होला।
के कस्तो छ?
या म पहिले गएर आएको र अनि कस्तो कस्तो छ है र, गएपछि पो थाहा हुन्छ र कस्तो छ भनेर। जानै छ कस्तो छ अरे, कस्तो हुन्छ कस्तो हुन्छ, गएपछि भन्छु नि कस्तो हुन्छ भनेर। कस्तो साइको बुढो यार।
अब आजै आएर बाउलाई नै थर्काउँछस् भने त मेरो के लाग्यो र? ठिकै छ, तेरो मनलाई गर। तर एउटा कुरा, यति कुरा याद राखी बाबु, तँ हिजो बोल्न नसक्दा पनि मैले तेरो कुरा बुझ्थेँ। तँ का कि ता ती भन्दा पनि मैले तेरो हरेक कुराहरू बुझेर मैले तेरो लागि सबै कुरा किनिदिन्थेँ, तैँले खोजेका कुराहरू सबै पुरा गरिदिन्थेँ। तर तँ आज ठुलो भइस्, बोल्न सक्ने भइस्, बोल्न सिकाएँ, पढ्न सिकाएँ, पढाएँ, त्यही भएर त अहिले थर्काउने भएको छस्, महान भएछस् छोरा त। अहिले आएर मलाई नि पाखे गवार भन्छस्, त महान भएछस्। नबुझेर हो बाबु, नबुझेर हो। तेरो बाबु पाखे गवार जो भयो, नबुझेर हो, तेरो पिर लाग्छ, त्यही भएर के हो भनेर सोधेको मात्रै हो। नरिसा, नझर्की।
कमाइ धमाइ टन्न हुन्छ बाउ यार, टेन्सन लिनु पर्दैन। म गएपछि सब सम्हाल्छु, तिमीले मात्र मलाई पठाउने काम गर न, तिमीले मलाई साथ देऊ न, अरू म गरिहाल्छु नि, किन टेन्सन लिन्छु कि तिमी?
अब कति लाग्ने हो, के हो, कसो हो, पैसा अलिअलि खोज्नु पर्ने होला।
खै लाग्न त 30-35 हजार लाग्छ होला।
30-35 हजार विदेश पुगिन्छ त?
कस्तो कुरा होला, 30-35 लाख भनेको कम्तीमा नि 30-35 हजार लाग्छ, खोजेर राख्नु त्यहाँ। पैसाको कुरा गरेर फेरि कुरो बटार्ने ह्याङट्याङ गर्ने होइन, धेरै बहाना गराउने होइन। 30-35 लाख जति लाग्छ, पैसा जमाएर राख्नु। अब लगभग एक हप्ताभित्रमा भिसा आउँछ होला मेरो, अनि पैसा हाल्ने अनि म गइहाल्ने हो। टेन्सन लिनु पर्दैन, मिनिमम पनि 5-6 लाख त भइहाल्छ कि बाउ। मैले 1 लाख खर्च गरे पनि 4 लाख घर पठायो भने त तिमीले ऋण तिरिहाल्न सक्छौ नि। गएको 6-7 महिनामा म ऋण तिर्दै भएन र? पैसा खोजेर राख्नु, जसरी हुन्छ, जहाँबाट हुन्छ, कसरी हुन्छ, कहाँ पुगेर हुन्छ, जसरी भए मलाई पैसा चाहियो। मलाई त जाने बेलामा पैसा रोक्यो मात्रै भने नि, मभन्दा नराम्रो अरू कोही हुन्न नि फेरि, भन्दैछु। अहिले म गएँ।
छोराछोरीको वचनले अघाउन लाग्छ। छोराछोरी सानो हुँदा पनि पिर, ठुलो भएपछि झन् पिर। यो बुढेसकाल, यो बुढोलाई जहिले पनि पिर।
बा, सुन न, मेरो भिसा लाग्यो नि अस्ट्रेलियाको।
ल, बधाई छ तँलाई, जाने नै भएछस् त, जाने नै हो है विदेश?
अँ, अब भिसा लागिसक्यो, अब अलिअलि खर्च भइहाल्यो, अब जान्छु। मैले भने त गएर 6-7 लाख भइहाल्छ, कमाइहाल्छु, अनि गएर म पठाइहाल्छु कि, तिमी टेन्सन नगर न। तिमीलाई पनि म पछि उतै लान्छु कि, किन पिर ल्याऊ र? अब जाने बित्तिकै काम पाइन्छ होइन, अनि काम पाइन्छ, अनि काम गरेर म पठाइहाल्छु कि। म ओटी सोटी गरेँ भने त म टन्नै कमाउँछु कि बाउ, तिमी टेन्सन नलिउ न, तिमी पैसा रेडी पार, अबको एक हप्ताभित्र पैसा रेडी पार्ने पर्ने हुन्छ, अनि म गइहाल्छु कि बाउ, तिमी टेन्सन नलिउ कि।
मेरो त बुढेसकालको सहारा बन्लास् नि भनेर आश गरेको थिएँ, म गलत रहेछु बाबु। तैँले आफ्नो खुसी गर, तेरो खुसी नै मेरो खुसी।
त्यो पैसाको मामिलामा तिमीले धेरै कुराहरू बङ्गिरहेको छौ। मैले लास्टचोटि भन्दैछु हेर बाउ, पैसा मलाई चाहियो, म अस्ट्रेलिया जाँदैछु, that's it. फेरि पनि भन्दैछु, तिम्रो सहारा म हो, हो ठिक छ, तर तिम्रो सहारा तिम्रो लागि, तिमी बुढेसकालमा सहाराको लागि भनेर म यहाँ घर तिम्रो लागि यो तातो पानी तताएर दबाई खुवाएर म बस्न सक्दिनँ कि बाउ। मेरो पनि भविष्य छ, मलाई कमाउन देऊ न। कमाएपछि सब ठिक हुन्छ कि, पैसा नै सब थोक हो कि बाउ यहाँ। अनि यो नेपाल हो कि, यहाँ बसेर यहाँ केही गर्छु भन्नु हुँदैन कि बाउ, यहाँ केही पनि छैन क्या, विदेश जानुपर्ने हुन्छ। 12 पास गरेर विदेश जा, सहिलो छ क्या। हेलो, अँ भन त राम, तैँले बुझाइसकिस् पैसा? हेर न यार, हाम्रो बाउ त पाखे भएरै दुःख भयो के। अँ भनेको, बाले कुरै बुझ्दैन भनेको यार, एक हप्ताभित्रमा पैसा जम्मा गर्नु नत्र मेरो क्यान्सल हुन्छ भनिरहेको छु। खै जम्मा गर्दै होला बुढोले। खै यार। अँ यार, पल्ला घरी श्यामलाई बरु मोज छ है, त्यही त भनेको। त्यसलाई बरु बिन्दास छ, आनन्द छ, रिल्याक्स छ है। बाउ लाउरे भइहाले, हाम्रो बा त अब बुढी कसले हेर्दिस् र होइन, आमा हेऱ्यो बस्यो होइन, बिन्दास छ। गाउँमा तास खेल्नै पऱ्यो बालाई होइन, तास खेल्नै पऱ्यो, जुवा खेल्नै पऱ्यो, पैसा उडाउनै पऱ्यो। त्यही त भनेको, जमानामा लाउरे भएको भए हामीलाई यस्तो दुःख त हुन्थेन नि यार। भयो छोड्दै, बाउको कुरो नगर, मलाई पारो तात्छ। यस्तै हो कि बाउ भन्ने चिज यार। सायद म त जान पाउँदिनँ होला यार, अझैसम्म केही पैसाको बन्दोबस्तै छैन। अँ यार, बाउ भन्ने चिज पनि यस्तै हिसाबमा त अहिले त कन्सर्ट तातेर आउँछ यार। बाउको कारणले गर्दाखेरि मेरो भनौँ न अब लाइक अस्ट्रेलिया जान पाएन भने नि म जति नराम्रो कोही हुन्न। म यहाँ घर पनि बस्दिनँ, म कहाँ जान्छु थाहा छैन।
अनि सुन त बाबु, पैसा जम्मा गरेर भर्खरै आएँ, ब्याङ्कमा हालिदिएको छु, गएर निकाल।
साँच्ची? Thanks God, thank you papa, thank you dad. तिमी नै मेरो सफलताको एक सिँढी हो। मैले यो तिम्रो गुण कहिले बिर्सिने छैन। हुन्छ बा। हेलो, अँ बाउ, म अहिले एयरपोर्टमा आएँ है। मेरो केही छिनमा फ्लाइट हुन्छ होला। ल आफ्नो ख्याल राख्नु ल, बेलामा दबाई खानु। हुन्छ हुन्छ ल, पल्ला गरे रामलाई पनि भन्दैछु, कहिले काहीँ हेर्न आउँछ। दुःख पर्ने त त्यो भन्नु न, रामलाई भनिदिनु न। ल ल, टेन्सन नलिउ ल, म एकछिनमा मेरो फ्लाइट हुन्छ अनि म उहीँ पुगेर फोन गर्छु ल। ल हुन्छ हुन्छ ल, हस् ल। यस।
अनि सुन त, यत्रो धेरै ऋण काटेर पठाएको छु, राम्रोसँग जा, राम्रोसँग काम गर, अरूले गाली गरे पनि मुख नखेला है। सबै तेरो बा जस्तो सोझो हुँदैन नि। बाले पो केही भन्दैन र फेरि बाझै मानेर फेरि गाली गर्लास्, थर्काउलास्, पिट्छ नि त्यहाँको मान्छेहरूले। अनि सुन त, खाना बेलामा खानु, तातो चिज धेरै नखानु नि, तेरो दाँतको समस्या छ। अनि धेरै चिसो पनि नखानु, निमोनिया हुनसक्छ। घाममा निस्कँदा छाता साता ओढेर छाता लिएर निस्कनु है। ल, तैँले सोचे जस्तो सहिलो त छैन, तैपनि तैँले बुझेको छस्, तैँले जानेको छस्, तेरै भरमा छु बाबु म त। ल ल, राम्रोसँग जा, पुगेर फोन गरेछ है। ए भन्दा भन्दै फोन काटेछ, झ्याउ मान्यो होला।